र 7वटा प्रान्तीय सरकारहरू बन्दैछन्। धेरै ठुलो पूर्वाधारहरूको देशलाई खाँचो छ। त्यहाँ हामी आफ्नो ठाउँबाट व्यावसायिक पात्रहरूले टेवा पुर्याउने र सहयोग गर्ने अहिले देशलाई आवश्यकता छ भन्ने हामीलाई आफ्नो काम र कर्तव्यप्रति एउटा जवाफदाही बोधता पनि छ। साथै यत्रो ठुलो सङ्ख्यामा यो देशबाट युवा युवतीहरू, यङ जनशक्तिहरू जो विदेशमा गएर काम गरिरहेका छन्, 100, 200, 300, 400 डलर मन्थली पठाइरहेका छन्, त्यसको बदलामा कामै यता लिएर आउँ र हाम्रा युवा जनशक्तिलाई यही देशमा रोकौँ र यो देशको संस्कृतिलाई मर्न नदिउँ। यो सङ्ख्यालाई कमभन्दा कम गर्दै गएर एउटा 10 वर्ष या 5 वर्ष या 8 वर्ष, 16 वर्ष राज्यले एउटा नीति लिउँ र त्यो बच्चाहरूलाई जति सके चाँडै युवा जनशक्तिलाई यहाँ रोक्ने बारेमा पहल गर्नु भन्ने यात्राको सुरुवात हो नेपालमा लगानी बढाउने र इन्डस्ट्रीहरू बढाउने भन्ने कुरा। ती सबै कुराहरूलाई किन होला गरहन लगाएको जस्तो भइदिन गयो, त्यो गरहनलाई चिर्नुपर्छ भन्ने लागेर नै यो पत्रकार सम्मेलनमा यहाँहरूको समुपस्थितिमा सत्य र तथ्य लिएर आएको छु। यहाँहरू मार्फत म सम्बद्ध निकाय र आम नेपाली जनतामा यहाँहरूकै बाटो भएर यहाँहरूकै सहयोग र न्यानो मायाले मेरा भनाइहरू पुर्याइदिनको लागि आग्रह गर्दै यो पत्रकार सम्मेलन आयोजना गरिएको छ। यहाँहरूको यो गरिमामय उपस्थिति र सत्य तथ्य थाहा पाउने प्रतिको जिज्ञासा र चिन्तालाई मैले अत्यन्त ठुलो सम्मान गरेको छु। त्यसै अर्थमा म यहाँहरूलाई केही कुराहरू राख्न गइरहेको छु। आदरणीय पत्रकार मित्रहरू, कान्तिपुर मिडिया ग्रुपले म र म आबद्ध संस्था विरुद्ध नियोजित रूपमा भ्रामक समाचार प्रकाशन तथा प्रसारण गर्दै आएकोमा त्यसबारे स्पष्ट पार्न आवश्यक ठानेर आज मैले यो पत्रकार सम्मेलन आयोजना गरेको छु। विक्रम सम्वत 29 सालदेखि मेरो परिवार व्यावसायिक गतिविधिमा संलग्न रहँदै आएको यहाँहरूलाई जानकारी नै छ। पछिल्लो एक दशक यता मैले मेरा व्यवसायहरू विस्तार गर्ने क्रममा वैदेशिक ऋण एवं लगानीलाई समेत आधार बनाएको थिएँ। विदेशबाट लगानी ल्याउने कुराले मुलुकको हित हुनेमा विवाद छैन। 4 वर्षअघि यही स्थानमा पत्रकार सम्मेलन गरेर मैले मेरा व्यवसाय र त्यसमा भइरहेको तथा हुने वैदेशिक ऋण एवं लगानीबारे जानकारी गराएको स्मरण गर्न चाहन्छु। मैले नेपाल सरकारका निकायहरूबाट तत्कालीन प्रचलित कानुन बमोजिम वैदेशिक लगानी भित्र्याएको हुँ। सबै रकम ब्याङ्किङ च्यानलबाट पारदर्शी ढङ्गले ल्याएको छु। ल्याएको र ल्याउने क्रममा रहेको वैदेशिक ऋण लगानीबारे सम्बद्ध सरकारी निकायलाई तत्कालै जानकारी गराउँदै आएको पनि छु। 70 सालमा कान्तिपुर मिडिया ग्रुपका प्रबन्ध निर्देशक कैलाश सिरोहिया र मबीच जग्गा कारोबार भएको तथ्य यहाँहरूको जानकारीमा आइसकेको छ भन्ने विश्वास राख्दछु। जग्गा कारोबार भएको केही समय लगत्तै सुमार्गीले अप्ठ्यारोमा पारेर सस्तोमा जग्गा हत्यायो भन्दै हिँडेका उनी अहिले उक्त जग्गा फिर्ता लिन जुनसुकै हदसम्म अपराध गर्न उद्यत भएको उनका क्रियाकलापबाट देखिन्छ। जग्गा कारोबारको एक वर्षपछि मेरा विरुद्ध उनले गाली बेइज्जती सुरु गरेको जग जाहेर नै छ। उदाहरणको लागि 26 असोज 2071मा कान्तिपुर ग्रुप अन्तर्गतको नेपाल साप्ताहिकमा मेरा बारेमा छानबिन मेरो बारेमा छापिएको पहिलो प्रलापको दृष्टान्त हो, जहाँ मैले भित्र्याएको ऋण लगानी जफत हुने अवस्थामा पुगेको भनी लेखिएको छ। उक्त पत्रिकामा छापिएको सामग्री निराधार थियो। मलाई बदनाम गर्ने एक मात्र उद्देश्यले निर्देशित थियो।